मासु खानुस् या नखानुस् मैले भनेको छैन, तर कन्याको दान गर्ने दिन, कन्यालाई विवाह गरिदिने, यदि तपाईँले छोरीलाई विवाह गर्ने दिन यदि तपाईँले त्यहाँ मासु खुवाउनुहुन्छ भने तपाईँले एउटा सल्लाह म दिन्छु, पण्डितलाई बोलाएर हवन नगरिकन, यज्ञ नगरिकन तपाईँले विवाह गरिदिनुहोस्। किनकि पण्डित बोलाएर हवन गर्नुहुन्छ भने तपाईँ हिन्दू हो, हिन्दू विधि अनुसारले तपाईँले त्यहाँ छाेरीको विवाहमा यदि तपाईँले मासु खुवाउनुहुन्छ, मासु खाएका कर्ता गएर छोरी र ज्वाइँ गएर हवन गर्छन्, त्यही मासु खाएको जुठो मुखले गएर सिन्दुर त्यहाँ हाल्ने र पण्डितले मन्त्र त्यो जुठो कर्तालाई खुवाउँछ भने त्यो हिन्दू धर्मको यज्ञको अपमान हो। त्यही भएर तपाईँले मासु खानुहोस्, यज्ञमा तपाईँले जे जे गर्नुहोस्, तपाईँले पूजामा जे जे गर्नुहोस्, तर पण्डित बोलाएर तपाईँले यज्ञ गराउँदै हुनुहुन्छ, ब्रह्म विवाह गराउँदै हुनुहुन्छ भने त्यो यज्ञमा तपाईँले मासु खुवाउनै छ भने पण्डित बिनाको विवाह गर्नुहोस्, मेरो सल्लाह छ।